त राम्रो नि, यो धेरै रोगलाई फाइदा गर्छ यसले। ग्यास्ट्रिक, चिसो लागेको त्यसोहरूलाई धेरै फाइदा गर्छ, यो त धेरै राम्रो हो।
हजुर चाहिँ के समस्याको कारणले गर्दा आउनुभएको?
म चाहिँ नि खुट्टाको समस्याले गर्दा यो मर्केको सड्केकोहरू ठिक पार्छ भन्छ, त्यही भएर आएको।
हजुर पस्नुभएको कति भयो?
म पसेको त भयो अब 15 दिन भयो।
अनि हजुरले केही फरक पाउनु भएको छ पहिलाको र अहिलेकोमा?
केही न केही विषय भएछ।
अनि हजुरले चाहिँ पहिलोचोटि आउनुभएको?
म पहिलोचोटि पहिला सुनेको, अहिले फर्स्टचोटि हो।
सुन्न चाहिँ पहिल्यै सुन्नु भएको थियो यहाँ ठिक गऱ्यो भनेर? अनि हजुरलाई जोस विषयको
विषय भएछ।
ल ल हस्, धन्यवाद।
हजुर हजुर।
नमस्ते, म आज हजुरहरूलाई यो नार्च्याङ गाउँस्थित रहेको तातोपानी कुण्डको बारेमा केही जानकारी गराउन गइरहेको छु। यो कति वर्ष पुरानो भनेर कसै मान्छेलाई यकिन नभएको छ, तर यो मलाई लाग्छ यो धेरै नै पुरानो हो। जब हामी बच्चाको थियौँ हामी आउने गर्थ्यौँ। पहिले चाहिँ हामीसँग अलि माथि नै थियो, धेरै सानो थियो र त्यसलाई अहिले चाहिँ अलिकति व्यवस्थित गरेर अहिले दुईवटा पोखरी बनाइएको छ। यहाँमा यसको तापक्रम लगभग 100 डिग्री नै छ होला। यसमा हामीले कहिलेकाहीँ अन्डाहरू ल्याएर राखेर यहाँ राख्थ्यौँ अनि यो पोखरीमा, अनि त्यसपछि हामी नुहाएर निस्किने बेलामा हामीले यस रेडी भइसक्थ्यो खानको लागि। म अब हजुरहरूलाई यहाँ रहेको तालको बारेमा भन्न गइरहेको छु। यसलाई अहिले अलिकति व्यवस्थित गरेर दुईवटा पोखरीको निर्माण गरिएको छ र यहाँ टोयलेट लगायत चेन्जिङ रुम को पनि व्यवस्था गरिएको छ। यहाँ नुहाउनको लागि दुईवटा बाटाहरू राखिएको छ र यो प्रकृतिले नै दिएको हुँदा यसको धेरै नै यसको धेरै महत्त्व रहेको छ। यसले विभिन्न किसिमको रोगहरूको उपचार गरेको छ। कुनै मान्छेलाई लडेर अथवा एक्सिडेन्ट भएर हड्डी सम्बन्धी अथवा ढाड दुख्ने विभिन्न किसिमको छाला सम्बन्धीको रोगहरू समेत सफल उपचार भएको हामीले धेरै पटक देखिसकेका छौँ। यहाँ धारा पनि छ। यो धाराको पानी चाहिँ मान्छेहरूले पिउनको लागि राम्रो हुन्छ, एकदमै एकदमै यसको महत्त्व धेरै रहेको छ। र यहाँ ढुङ्गाहरू बोडाहरू बिछाएको देख्न सकिन्छ। यसमा चाहिँ मान्छेहरूले अब विभिन्न खालको समस्या भएको लागि त्यो चाहिँ विशेष गरेर पेट दुख्नेदेखि लिएर श्वास प्रश्वासको समस्या भएको मान्छेहरूले यहाँ प्लास्टिकमा गुम्सिएर बाफ लिने गर्छन्। देख्न सक्नुहुन्छ तपाईँहरू। यो यति रमणीय र यति प्रकृतिले दिएको वरदानको स्वरूपमा रहेको यस कुण्डलाई अहिले हालसालै निर्माण हुँदै गरेको र निर्माण हुने क्रममा रहेको जलविद्युत आयोजनाको कारणले गर्दाखेरि चाहिँ यसको यता माथि देख्न सक्नुहुन्छ, यो ठाउँबाट पाइपलाइन लग्ने भन्ने कुरा भइरहेको छ अहिले तत्काललाई।
र सायद मलाई लाग्छ यो लगिसकेपछि यसको मुहान सुक्ने सम्भावना धेरै नै रहेको छ। त्यसैले हामीले नै यसको संरक्षण गर्नुपर्छ। यदि हामीले संरक्षण गरेनौँ भने, हामी गाउँटोलवासीले नै यसको संरक्षण नगर्ने हो भने सायद अरू बाहिरको मान्छे आएर सायद गरिदिँदैन। त्यसैले विकास हुनुपर्छ, तर विकासको साथसाथै एउटा सस्टेनेबल डेभलपमेन्ट हुनुपर्छ। भनेको चाहिँ हामीले एउटा वातावरणलाई, नेचुरल्ली वातावरणलाई असर नपर्ने गरी विकास गर्नुपर्छ। यति सुन्दर गाउँमा रहेको यो कुण्डलाई हामीले नै बचाउनुपर्छ र त्यसको लागि म सबै साथीहरू, सबै यस गाउँका सबै गाउँवासीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने हामीले यसको संरक्षण गर्नुपर्छ। यति सुन्दर ठाउँ, यति राम्रो ठाउँ, यति महत्त्वपूर्ण स्थानलाई सबैले बचाउन जरुरी छ। धन्यवाद।